मान्छेको व्यक्तिगत जीवनमा जस्तै समाजमा प्रत्येक मान्छेका यस्तै जीवनहरूले प्रभावित गर्ने र उत्तेजित गर्ने घटनाहरू जब सामूहिक हुन्छन् त्यसले एउटा भुमरी सिर्जना गर्छ। हामी केही भुमरीमा पर्यौँ। भदौको 23 र 24 गतेको घटनालाई हामीले असाध्यै कहाली लाग्दो र हाम्रो जीवनमा हामी बाँचेको समयमा कहिल्यै नदेखिएको यस्तो घटनाको रूपमा लिएका छौँ। यो किन भयो? यो कसका विरुद्ध थियो? यो कुरा आज जेनजी विद्रोहको नाममा आफ्नो स्टेक होल्डर दाबी गरिरहने सबै साथीहरूलाई, सबै मित्रहरूलाई म भुल भुलैयामा नपर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो यत्तिकै भएको चिज थिएन, यो यत्तिकै भएको चिज थिएन। जब देशले राष्ट्रियताको बारेमा शिर ठाडो पार्यो, जब देशको नेतृत्व गर्ने सरकारले त्यसलाई अझै उच्च बनायो र राष्ट्रियताको सन्दर्भमा अविचलित रूपमा सरकार अगाडि बढ्यो, विगतमा विगत गुमाएका केही साथहरूमा उसले पुनर्ताजगी गर्ने कुरा गर्यो। त्यसपछि सरकार र नेतृत्वका माथि यो एक प्रकारको अकल्पनीय घेराबन्दी र प्रहार थियो र त्यसको नेतृत्व थियो नेकपा एमालेको, र त्यसले नेतृत्व गरेको थियो संयुक्त गठबन्धनको, र त्यसको नेता हुनुहुन्थ्यो कमरेड केपी शर्मा ओली। आज हामी नबिर्स्यौँ 22, 23, 24 गतेको घटनाको जेनजी विद्रोहमा आफ्नो हिस्सेदारी यति सजिलै नखोजौँ त्यो किन भएको थियो भन्दा यो देशको राष्ट्रियताको विरुद्धमा भएको थियो, नेपाली जनताको विरुद्धमा भएको थियो, नेपालको सार्वभौम सत्ताको विरुद्धमा भएको थियो, 62, 63 सालका ऐतिहासिक क्रान्तिका उपलब्धिको विरुद्धमा भएको थियो र त्यो उपलब्धिलाई संस्थागत गरेको संविधानको विरुद्धमा भएको थियो। त्यसकारण तपाईँहरूले कसरी दाबी गर्न सक्नुहुन्छ कि त्यो विद्रोहमा हाम्रो साथ र समर्थन थियो भनेर? के आज यो संविधानको रक्षा गर्ने काम, यो राष्ट्रको रक्षा गर्ने काम, यो राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने काम के आज जेनजी विद्रोहका नाममा भएका सबै प्रकारका अवाञ्छित गतिविधिमा अलग गरेर त्यसलाई जनमतको हिसाबले एउटा कलिला नौजवान साथीहरूको जनमतलाई आफ्नो पल्टामा पार्ने प्रयास स्वरूप तपाईँहरूले यदि नेकपा एमालेको विरुद्ध त्यो आन्दोलन थियो, त्यो विद्रोह थियो भन्ने कुरा साबित गर्नुहुन्छ भने आज नेकपा एमाले भन्नुपर्छ, तपाईँहरूले नेकपा एमालेको विरुद्ध गरेको त्यो विद्रोहको नेकपा एमाले प्रतिरोध गर्नेछ र यो राष्ट्र र जनताको निम्ति सतीसाल जस्तै भएर उभिनेछ र नेकपा एमाले त्यसको जिम्मा लिनुपर्छ। आज यही कुरा यहाँ उद्घोष गरिनुपर्छ, कुरा चान्चुने छैन। मलाई आज म अस्ति 24 गतेदेखिका यताका घटनाक्रममा पार्टीको आन्तरिक जीवनसँग जोडिएर काम गरेको छु, तर स्मृतिमा र विस्मृतिमा म नेकपा एमाले सँगसँगै नै थिएँ। मेरा कैयौँ अभिव्यक्तिहरूले ती कुरा भन्दै जान्छन् र म सार्वजनिक रूपमा आलोचित पनि भइरहेकै थिएँ। त्यही कारणले म आज यहाँबाट भन्न चाहन्छु कि यो यत्तिकै कुरा भएको विषय थियो त। जब सरकारका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको विदेश भ्रमण, नेपालले पाएको स्पेस, त्यहाँका परिदृश्यहरू जसको भुमरी अर्कै घटनाक्रममा देखिएको होइन र के त्यसो नगरिनु पर्थ्यो? आज धेरै मान्छेहरूले भन्छन् सानो देश भएको भएर छोटी मुख बढी बात भयो कि भन्ने खालको कुरा गर्छन्। यहाँ परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहनु भएको आदरणीय कमरेड पनि हुनुहुन्छ। हाम्रो पार्टीको अध्यक्षले बार बार भन्दै हुनुहुन्थ्यो, देशको सार्वभौमता देश सानो या ठुलो त्यसले निर्धारण गर्दैन। त्यो एउटा स्वतन्त्र राष्ट्रको जतिसुकै जनसङ्ख्या र भूगोल होस्, सार्वभौमता बराबर हुन्छ। त्यसकारण प्रिय जेनजी मित्रहरू र सबै आदरणीय जनसमुदायहरू जसले सामाजिक सञ्जाल र भर्चुअल प्लेटफर्ममा आफूलाई आफ्नो ज्ञान विज्ञान र आफ्ना मनोरञ्जन बाँड्दै हुनुहुन्छ, त्यसलाई प्रतिबन्ध लगायो भन्ने हल्लाका बावजुद जे गरियो आज सम्झिँदा यो गलत गरिएको थियो जस्तो लाग्दैन? एउटा सार्वभौम मुलुकमाथि कुनै पनि विदेशी मल्टिनेसनल कम्पनीहरूले आफूलाई बिना दर्ता निर्वाध नागरिकले प्रयोग गरेको डाटा मार्फतको आम्दानीमाथि राज्यले कर लगाउनु पर्छ भन्ने कुरा सही थिएन? आज के भन्नुहुन्छ? के देशभन्दा, राष्ट्रभन्दा, जनताभन्दा, हाम्रो सार्वभौमताभन्दा सबैभन्दा ठुलो हाम्रो भर्चुअल प्लेटफर्मको हाम्रो मनोरञ्जन थियो, एकअर्काको गाली गलोज थियो? यदि यही कुरा भन्ने मन्जुर छ भने सायद हामी देश अब हामी बचाउँदैनौँ। इतिहासमा थियो र अब कहिले हुने छैन भन्ने कुरा हामी सायद यो सम्झना गर्नुपर्ने हुन सक्छ। कुनै समय थियो जहाँ जमिनबाट गोलीगट्ठा बोकेर सैनिकहरू आउँथे, दुईटा देशको बीचमा लडाइँ हुन्थ्यो, जित्नेले राष्ट्रलाई कब्जा गर्थ्यो। आज यो समय त्यस्तो होइन। आज ड्रोनबाट आक्रमण भइरहेका छन्। आज यसरी एकैसाथ इन्टरनेटको प्रयोगको मार्फतबाट देशैभरि विभिन्न प्रकारका एप्लिकेसनद्वारा नोटिस गरेर सबै प्रकारको सुसज्जित हात हतियार भन्दा अझ बलियो तरिकाले कसरी प्रयोग भयो 24 गतेको घटना? के आज हाम्रो अगाडि सुरक्षा चुनौती रहन्छ? तपाईँ देश चाहिन्न भन्नुहुन्छ भने प्रहरी चाहिँदैन, देश चाहिँदैन भन्नुहुन्छ भने सिंहदरबार चाहिँदैन, हामीलाई राज्य चाहिन्न भन्नुहुन्छ, नागरिक र नागरिक जीवन चाहिन्न भन्नुहुन्छ भने अदालत, अड्डा अदालत सबै ठाउँमा आगो लगाइदिनुहोस्। होइन भने आधुनिक समाजमा देशको सार्वभौमिकताको प्रतिनिधित्व गर्ने सिंहदरबारमा दनदनी आगो कुनै देशभक्त नेपालीले घाँटीमा राष्ट्रिय झन्डा बोकेर लाउन सक्छ? जब सामाजिक न्यायको कुरा आउँछ, जनतामाथि न्याय र अन्यायका कुरा आउँछन्, त्यसको न्यायको निरूपण गर्ने काम अदालतले गर्छ। एकजना न्यायप्रेमी मान्छे घाँटीमा राष्ट्रिय झन्डा बोकेर सर्वोच्च अदालतमा आफ्ना कुनै जुन फाटमा मुद्दा छन् तिनै फाटमा छानी छानी आगो एकजना देशभक्त मान्छेले, न्यायप्रेमी मान्छेले लाउन सक्छ? हामी यो परिकल्पना गर्न सक्छौँ? होइन भने यो के एउटा एकै दिनको बतास मात्रै थियो? त्यसै गरी सार्वभौम सत्ताको प्रयोग गर्ने ठाउँ, सार्वभौम सत्ता जनतामा निहित छ हाम्रो संविधानमा, त्यसको प्रयोग गर्ने ठाउँ संसद हो। संसदमाथि दन दन आगो लगाएर कुन चाहिँ सार्वभौम सत्ताको अभ्यास गर्ने नागरिक बनिरहेका छौँ आधुनिक नेपालमा आज हामी। र आगो लाउनु ठिकै हो, आगो लाउनु ठिकै हो, नेताका घर जल्नु ठिकै हो, फलानुलाई लुची लुची मार्नु ठिकै हो। आदरणीय जनसमुदायहरू कस्तो समाज बनाएका छन्? यति निर्लज्ज र निर्दयीय समाज बनायौँ हामीले। आजभन्दा 2 महिना अगाडिका यी दिनहरूमा आजको दिन हुन्छ जस्तो लागेको थिएन। हामी आफै पनि तराईमाम तराईमाम अवस्थामा बाँच्दै थियौँ। मैले पार्टीको नेता कमरेडहरूलाई, साथीहरूलाई सोधेँ, तमघासमा आगजनी भयो कि भएन भन्दा हरेकले हरेकको अनुहार चिन्ने ठाउँमा आज मान्छे आगो झोस्न किन आइरहेका छन्? के परिकल्पना गरेका थियौँ आज हामीले? राज्य अब हुने छैन, हामी जङ्गली युगतर्फ जानेछौँ भनेर? होइन भने मेरो एउटै अनुरोध छ कि यसरी सार्वजनिक जीवनलाई धराशायी बनाउने, निजी र व्यावसायिक प्रतिष्ठानमाथि आगो झोस्ने व्यक्तिहरूलाई प्रहरी सुरक्षाकर्मीहरूका बन्दुक हतियार खोसेर नाङ्गै खोलामा फाल्ने यो कुरालाई प्रोत्साहन गर्छौँ भने अब हामी पछाडि फर्केर कुन युगतिर जाँदैछौँ एकपटक विचार गरौँ र त्यस्तो प्रवृत्ति र त्यसलाई उत्तेजित गर्ने पात्रहरूप्रति हामीले आलोचना गर्न बिर्स्यौँ र नेकपा एमालेकै नेतृत्व खराब थियो कि भन्ने भाष्य खडा गर्यौँ भने कृपया नेपाली जनताले एकपटक अर्को महाभुल गर्नेछन् र यो भुल गरेपछि हामीलाई यो भुल सुधारको मौका पनि हुने छैन। मलाई यस्तो लाग्छ, मलाई मनैदेखि लाग्छ। मलाई नेकपा एमालेमा फेरि पुनरागमन हुनुभन्दा अगाडि पनि यस्तो लाग्थ्यो, यो देश बचाउने हो भने, यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने हो भने, यो देशका नागरिकको जीवनको सब सुरक्षाको ग्यारेन्टी गर्ने हो भने यो देशका व्यवसायीहरूको, ट्याक्स पेयरहरूको जीवनको सुरक्षाको प्रत्याभूत गर्ने हो भने फेरि एकपटक नेकपा एमाले घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट जाग्नुपर्छ र हाम्रो मोटिभ अनुसारको कामका लागि रिजल्टमा परिणाम दिनुपर्छ भन्ने कुरामा अनुरोध गर्न चाहन्छु। चाहे आज प्रतिनिधि सभाको पुनर्स्थापना साइमल्टेनियसली सँगसँगै एमाले दुईटा कुरा बहुत सोची विचारिकन गरिरहेको छ। एउटा प्रतिनिधि सभाको पुनर्स्थापना, दोस्रो सरकारले शान्ति सुरक्षाको प्रत्याभूत गर्यो, चुनावको वातावरण बनायो भने नेकपा एमाले चुनावमा पनि जान्छ। यो चुनावी तयारी पनि हो। त्यसकारण सबैभन्दा पहिले नेकपा एमाले चुनावमा जान, अरू दल चुनावमा जान, सँगसँगै चुनावमा जानको लागि निर्वाचनको वातावरण सरकारले बनाउनुपर्छ। निर्वाचनको वातावरण भनेको प्रत्येक नागरिकको पछाडि एकजना सुरक्षाकर्मी उभ्याउने भनेको होइन। आज नेपाल प्रहरीको गिरेको साखलाई उठाउनु पर्यो, प्रहरीका लुटिएका हतियार फिर्ता हुनु पर्यो, जेलबाट भागेका कैदीहरू पुनः पक्राउ गर्नु पर्यो र प्रहरीका सेट र वर्दीहरू लुटिएर फेरि निर्वाचनको बेला दुरुपयोग नहोला भन्ने अवस्था छैन। त्यसकारण सबैभन्दा पहिले एउटा सिपाहीले भन्न सकोस् कि म कर्तव्य पालनाको सिलसिलामा म जीवनको आहुति दिन्छु र कर्तव्य पालना गर्ने सिलसिलामा मैले गरेको कामलाई कुनै व्यक्तिगत अभियोग लाएर राज्यले प्रहरीले दण्डित नगरोस्, यो आत्मविश्वासका साथ आज प्रहरी उभियोस्, आज सरकारले त्यो आत्मविश्वास दियोस्, तब निर्वाचनको वातावरण हुन्छ। आज सरकारको मन्त्रीहरूले, प्रधानमन्त्रीले आँखा जुदाएर सँगसँगै सम डिस्टेन्समा राखेर दलका नेताहरूसँग संवाद गर्ने हिम्मत गरून्, संवाद गरून्। निर्वाचनको कार्यतालिका टुङ्गो हुनुभन्दा अगाडि गरिनुपर्ने 120 दिन अगाडि गरिनुपर्ने सबै कुरामा सरकारले तत्परता देखाओस्। एमाले चुनावमा भाग लिन। प्रहरीको निर्वाचनको दिन प्रहरीका हतियार र वर्दी लुटेका छन्, त्यस्तै सुसूचित ड्रेसमा आएर यसरी मासमा अट्याक गर्यो भने जिम्मा कसले लिन्छ? त्यसकारण यो सरकारले त्यो कुराको प्रत्याभूत दिनुपर्छ, तब निर्वाचन हुन्छ। आज देखिसक्यौँ कि सामान्य प्रयासमा नेकपा एमाले जुरुक्कै उठाइसकेको छ गाउँ बस्तीहरूमा। मैले यो भन्छु, आज नागरिक जीवनको कतिपय ठुल्ठुला व्यवसायीहरूले आज भन्दैछन् कि लगानी काठमाडौँको ठुलो 5 स्टार होटल, हायत होटल सहितका थुप्रै होटलहरू, लगानी प्रतिष्ठानहरू, विभिन्न व्यवसायिक प्रतिष्ठानहरू बन्द भएका छन्। मान्छे के भन्दैछन् भने जब लोकतान्त्रिक सरकार आउँछ, निर्वाचित सरकार आउँछ, त्यसपछि विचार गरौँला। आज गेटमा चौकीदारी गरिरहेको मान्छेको, वेटर वेटर्सको काम गरिरहेको निम्न मध्यम वर्गका, निम्न वर्गका जागिर खाइरहेका मान्छेहरूको, साथीभाइहरूको आज जब लुटिएको छ। के जेनजी विद्रोहले गर्न खोजेको यो थियो र? जेनजीको नाममा गरिएको यो कुरालाई, जेनजीको नामलाई दुरुपयोग गरेर गरिएको यो विषयवस्तुलाई हामीले छुट्याएर हेरौँ। त्यसैले प्रतिनिधि सभा पुनर्स्थापना हुने कुराको लागि पनि एउटा कन्डिसन छ। यदि यो सरकारले निर्वाचनको वातावरण बनाएर चुनावको नेतृत्व गर्न सक्दैन भने प्रतिनिधि सभा पुनर्स्थापना हुनु अनिवार्य छ। विगतका नजिरहरूले देखाएको छ, यो त्यति ठुलो कुरा छैन। तर जब सरकारले निर्वाचनको प्रत्याभूत गर्दैन भने प्रतिनिधि सभा पुनर्स्थापना गर्नको लागि राष्ट्रिय सहमति जुट्न आवश्यक छ। जब 138 जना सांसदहरूले रिट निवेदन लगाएर सर्वोच्च अदालत जानेछन्, प्रतिनिधि सभा निमेषमै यो बिउतिनेवाला छ। यो सरकार कुनै पनि संवैधानिक प्रावधानभन्दा बाहिरबाट बनेको सरकार हो। न प्रधानमन्त्रीको योग्यतामा संविधानले चिन्छ, न सरकार गठनको व्यवस्था संविधानले चिन्छ, न प्रतिनिधि सभा विघटनको प्रावधानलाई संविधानले चिन्छ। आज हामी यो अवस्थामा सम्पूर्ण गैर संवैधानिक कामहरूलाई पनि स्वीकार गरेको अवस्था हो यो। त्यही कारणले प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि उही म्युजिकल चेयर, उही रोटेटिङ हुन्छ कि भन्ने जनतालाई सन्देह छ।
त्यसो गर्नु हुँदैन। प्रतिनिधि सभामा राष्ट्रिय सहमति जुटोस् र राष्ट्रिय सहमतिको सरकारले निर्वाचन बनाओस् र जेनजी विद्रोहका जेनुन जेनजी, वास्तविक जेनजी जसले माइतीघरदेखि बिजुली बजारसम्मको आन्दोलनको नेतृत्व गरे र त्यहाँ आफ्ना विरोधका आवाजहरू उठाए, ती वास्तविक जेनजीहरूले उठाएका माग संसद बिना सम्बोधन हुँदैनन् र त्यसलाई त्यो पुनर्स्थापित संसदले आवश्यक संशोधन गरेर जेनजीहरूका मागलाई पुरा गर्नुपर्छ। जेनजीका मात्रै माग होइनन्, यो संविधानमा केही हाम्रा पनि रिजर्भेसन आज आए, केही चिजहरूमा क्यापिङ गर्नुपर्ने भयो। जसरी जेनजीहरूले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा आवाज उठाए, त्यो हामी पनि लडिरहेको विषय हो। त्यसको लागि आज बनेका केही संरचनाहरूलाई संविधानै फेरेर केही गर्नै पर्छ। कानुनलाई अभ्यासमा ल्याउनको लागि केही व्यवस्थाहरू फेर्नु पर्छै पर्छ, चाहे भ्रष्टाचार निवारणका विषयहरूमा होस्। त्यसकारण संविधान फेर्ने, संविधानका केही प्रावधान फेर्ने कुरामा यो पार्लियामेन्टमा राष्ट्रिय सहमति निर्माण भएर बन्यो भने यो आजको भोलिको विषय हो। त्यसकारण जेनजी विद्रोह आजको दिनमा म देख्दैछु, एकापट्टि केपी ओली तत्कालीन सरकार र त्यसको अन्तरायमा नेकपा एमाले र त्यसको विरुद्धमा यो जेनजी विद्रोहको स्टेक होल्डरहरू कति छन् आँखा चिम्म गरेर सोध्नुहोस्। देशी विदेशी विभिन्न प्रकारका प्रतिक्रियावादी एजेन्टहरूले पेनिट्रेट गरेका, खडा गरेका र तिनीहरूले इम्प्लान्ट गरेका मान्छेहरू यसमा कति छन् तपाईँ चित्रमा हेर्नुहोस्। र हामी सँगसँगैका राजनीतिक दलहरू जसले जेनजी विद्रोहको बेला हामीले क्षति गर्यौँ, क्षति पुर्यायौँ, अब नयाँ ढङ्गले निर्माण गर्ने भन्ने राजनीतिक दलहरू हेर्नुहोस्। आज यी सबै जेनजी विद्रोहमा आफ्नो स्टेक खोजिरहेका छन्, आफ्नो ठाउँ खोजिरहेका छन्। त्यसकारण नेकपा एमाले निर्धक्कका साथ भन्नुपर्छ कि जेनजी भाइ बहिनीहरूका लागि, साथीहरूले जेनेरेसनको हिसाबले उठाएका यी मुद्दाका लागि हामी साथ साथ छौँ। र जब यसको आलोकमा यसलाई घुसपेट गरेर जे गरियो त्यो अपराधका माथि हामीले क्षमा दिने छैनौँ र नागरिक जीवनलाई बलियो बनाउनको लागि घर घरमा टोल टोलमा भएका हाम्रा जेनजीहरूलाई हाम्रा विषयवस्तुहरू बुझाउनेछौँ। ती जेनजीहरूलाई पार्टीमा स्पेस दिनेछौँ, पार्टीका जनसङ्गठनहरूमा स्पेस दिन आवश्यक छ र ती जेनजीहरूलाई निर्वाचनमा यही पार्टी जुन पार्टीले तपाईँका मुद्दालाई साँच्चै वास्तविक हिसाबले सम्बोधन गर्न सक्छ, निर्वाचनमा गयौँ भने पनि तपाईँहरूले भोट हाल्ने यहाँ हो। त्यही कारणले हामी जेनजीका जायज मागको पक्षमा हो, तर जेनजीको नाममा घुसपेट गरेर यसमा रोटी सेक्ने र आफ्नो मोटिभ पुरा गर्नको लागि जस जसले जे जे काम गरेका छन् त्यसको विरुद्धमा नेकपा एमाले हो र तिनीहरू नेकपा एमालेको विरुद्धमा उभिएका हुन्। यति कुरा हामीले थाहा पायौँ भने हामी कहाँ जाने भन्ने कुराको हामीलाई कुनै समस्या हुने छैन। त्यसैले जेनजी विद्रोह ब्ल्याक एन्ड व्हाइटमा बुझौँ, यसलाई ग्रे लाइनमा बुझ्न आवश्यक छैन। 23 गतेको माइतीघरदेखि बिजुली बजारसम्मको जेनजी आन्दोलनमा मेरो सलाम छ। जब बानेश्वरबाट उठेर बीआइसीसीको सार्वभौम संसदको वाल चढ्छ त्यो जेनजी चढेकै होइन, त्यो आपराधिक घटना हो भन्ने कुरामा मैले किमार्थ पनि सम्झौता गर्न हुन्न भन्छु। र त्यसपछि आज छानी छानी जे जे भयो हामीमाथि, हरेक मान्छेमाथि, ती मान्छेहरूले कि राज्यले सुरक्षा दिन पर्यो, आज भन्छु कि ती मान्छेहरूलाई नेकपा एमाले सुरक्षा दिन पर्यो। आज राज्य सञ्चालनमा हामी छैनौँ। त्यही कारणले हरेक व्यावसायिक प्रतिष्ठानलाई, हरेक नागरिकलाई, हरेक कर्मचारी, प्रहरी कर्मचारीदेखि सिभिल कर्मचारीहरूलाई, सबै मान्छेहरूलाई तपाईँको साथमा नेकपा एमाले छ, तपाईँहरूलाई आफ्नो ड्युटी, आफ्नो कर्तव्य निर्बाध ढङ्गले पुरा गर्नुहोस् भनेर नेकपा एमाले नै भन्नुपर्नेछ। आज देखिन्छ केही सर्वेहरूमा नेकपा एमाले टोल टोल, गाउँ गाउँ, बस्ती बस्तीबाट उठिसक्यो। एकपटक हामी सबै मान्छेहरू यो देशको सार्वभौम सत्ता रक्षाको लागि, यो मुलुकको अखण्डताको लागि, यो मुलुकलाई विदेशीहरूको परेड खेल्ने मैदान नबनाउनको लागि एकपटक हामीभित्रका मिचो हामीभित्रका अलगावता, हामीभित्रका अन्तर्विरोधहरू सबै कुरालाई थाती राखेर नेकपा एमाले जुरुक्क उठौँ। हामीले यो देशलाई बोक्नेछौँ, परिवर्तनका सम्पूर्ण अभिभार पुरा गर्नेछौँ। यी भएका सबै घटनाहरूलाई एकपटक सबैले कमी कमजोरीहरूलाई माफी मिना गरौँ। इतिहासमा हामीले नेतृत्व गर्दा कामका बखत हामीले गर्न नसकेका कमीका प्रति आलोचित छौँ। आज के के विषयमा सुधार गर्नुपर्छ हामीलाई थाहा छ। रोजगारी कसरी सिर्जना गर्ने, बेरोजगारीको अन्त्य कसरी गर्ने भन्ने विषयहरूमा सेक्टरल कुराहरू हामीले धेरै कुरा अध्ययन गरिसक्यौँ यो बिचमा पनि। त्यसकारण हिजो जस्तो आज हामी बन्नको लागि पनि छुट छैन र भोलि त हामीलाई कुनै अवस्थाले पनि छुट दिँदैन र हामी योभन्दा जिम्मेवारीका साथ आउनेछौँ। इतिहासमा जे भयो आदरणीय जनसमुदायहरू त्यसलाई एकपटक माफ गरौँ र अब खबरदारीका साथ अगाडि बढौँ। यही कुराको आह्वान गर्दै मेरा भनाइलाई यहीँ टुङ्गाउँछु। धन्यवाद। लाल सलाम।